नमस्कार दर्शकवृन्द, फेरि पनि मनिश श्रेष्ठले बजारमा नयाँ कोसेली ल्याएर गीत संगीतको बजार तताउने भएका छन्। यो पटक पनि निकै राम्रो राम्रो ठाउँमा गएर भिडियो छायाङ्कन गरिएको देखिएको छ। कहाँ होला त त्यस्तो राम्रो ठाउँ, कुन ठाउँ होला त भन्ने एउटा जिज्ञासा हुन सक्छ तपाईहरुलाई। त्यो ठाउँ रहेको छ निर्माता तथा लेखक अशाेक बिष्ट र मनिश श्रेष्ठको आफ्नै गाउँ उदयपुर र खोटाङ जोडिएको अन्तिम भेग उदयपुर सोरुङ छबिसेमा गएर भिडियोहरू छायाङ्कन गरिएको छ। उदयपुर सोरुङ छबिसे घर भएका अशाेक बिष्ट हाल परदेशमा भए पनि बजारमा अहिले उनको निकै उत्कृष्ट सिर्जनाहरू आउने भएका छन्। परदेशी भूमिमा रहेर पनि नेपाली गीत संगीतलाई अथाह माया र प्रेम गर्ने अशाेक बिष्ट यति बेला मनिश श्रेष्ठसँग सहकार्य गरेर आफ्नो उत्कृष्ट सिर्जनाहरूलाई बजारमा ल्याउने प्रयत्न गरिराख्नु भएको छ। उहाँहरूको मित्रता अझै बलियो र सशक्त बनोस्, भाँड्न र फाड्न खोज्नेहरूले बाबा सकिँदैन अब भनोस्। यही सोमबार बजारमा आउने गीत कालो चस्मामा अशाेक बिष्टको लेखन रहेको छ भने चर्चित गायिका शान्तिश्री परियार र मनिश श्रेष्ठको आवाज रहेको छ। भिडियोमा भने हामीले मनिश श्रेष्ठ र अञ्जली अधिकारीको बबाल डान्स हेर्न पाउनेछौँ। यो भिडियो पनि निकै उत्कृष्ट र राम्रो बनेको छ भन्ने कुराको जानकारी हामीले पाएका छौँ। त्यसै गरी यही शुक्रबार रिलिज हुने अर्को पूर्वेली गीत रहेको छ घर हाम्रो सोरुङ छबिसे। यसको लेखक अशाेक बिष्ट हुनुहुन्छ भने चर्चित गायिका अन्जु पन्त र मनिश श्रेष्ठको आवाजमा रहेको छ। अब भिडियोको कुरा गर्ने हो भने भिडियोमा मनिश श्रेष्ठ र सन्ध्या छेत्री देख्न सकिन्छ। त्यसै गरी उदयपुर सोरुङ छबिसेका महादेव स्थान, जसलाई हलेसीको दोस्रो रूप पनि भन्ने गरिन्छ, त्यसै गरी त्यहाँका विभिन्न ठाउँका सुन्दर दृश्यहरू भिडियोमा देख्न सकिन्छ। र तेस्रो नम्बरमा अर्को कोसेली रहेको छ चियान, जुन भुटानको विभिन्न ठाउँमा छायाङ्कन गरिएको नेपाली भाषी भुटानी नागरिक थुप्तेनजी दोर्जीको आवाज रहेको छ भने मनिश श्रेष्ठको संगीत र विजय दिवालीको शब्द रहेको छ। अब यो सबै भिडियोहरू कहाँबाट हेर्ने त भनेर सोध्दै हुनुहुन्छ भने त्यसको लागि मनिश श्रेष्ठ युट्युब च्यानलबाट आउँदैछ, हेर्न नभुल्नुहोला। मनिश श्रेष्ठ एउटा आफैमा बहुप्रतिभाशाली कलाकार मात्रै नभएर विश्व कीर्तिमानी पनि हुन्। धेरै विधाहरूमा चिनिने भएकोले उहाँलाई वान म्यान आर्मी पनि भन्ने गरिन्छ। त्यसैगरी उहाँ त एउटा असल समाजसेवी पनि हुनुहुन्छ। अस्ति मात्रै उदयपुर कटारी नगरपालिका वडा नम्बर 10 मा आगो लागेर धनजनको क्षति हुँदा उहाँको पहलमा 2,06,001 रुपियाँ त्यहाँको पीडितहरूलाई सहयोग प्रदान गर्नुभएको छ। देश तथा विदेशमा रहेर जसले सहयोग गर्नुभयो यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्दै आजको यस भागबाट म बसन्त कार्की बिदा हुन चाहन्छु। हस्त नमस्कार।